यस Nepal Engineering College master program next PS को परीक्षा फारम कसरी भर्ने भन्ने सम्बन्धमा यहाँलाई सानो जानकारीमूलक भिडियो बनाउन गएको छु। सर्वप्रथम त यहाँले आफ्नो सिम्पल नाम राख्नु पनि हुन्छ। सिम्पल नेम भनेर राखेँ मैले, आफ्नो नाम राख्नुहोला। इमेल simple@gmail.com राखेँ। यो इमेल एड्रेस चाहिँ तपाईँहरूले कलेजले उपलब्ध गराएको इमेलसँग म्याच भएको हुनुपर्छ। त्यस पश्चात यहाँले पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि रजिस्टर गर्नुहोला। रजिस्टर गरे पश्चात चाहिँ तपाईँहरूको एउटा स्टुडेन्ट प्यानल खुल्छ। यस स्टुडेन्ट प्यानलमा चाहिँ परीक्षा फारम भर्न लागि फर्म रजिस्ट्रेसन लिङ्कमा जानुपर्ने हुन्छ। फर्म रजिस्ट्रेसन लिङ्कमा गइसकेपछि यसरी तपाईँहरूको डाटा तान्छ। यदि तपाईँको इमेल एड्रेस मिलेको थिएन भने चाहिँ कस्तो हुन्छ भने म देखाउँछु। यदि तपाईँको इमेल एड्रेस आफैले पनि सच्याउन सक्नुहुन्छ, नेम, इमेल एड्रेस र पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि मैले सपोजको लागि हाम्रो डाटाबेसमा अथवा हाम्रो कलेजमा नमिलेको एउटा इमेल राख्छु। इमेल राखेन भने चाहिँ फर्म रजिस्ट्रेसन गर्ने बेला चाहिँ यस्तो प्रब्लम आउँछ। यस्तो अवस्थामा चाहिँ कलेजलाई सोधेर फेरि तपाईँले रिसेट पासवर्ड अरू इमेलमा गएर तपाईँको के हुन्छ, हाम्रो कलेजमा उपलब्ध गरेको मेल चाहिँ म्याच गर्नुपर्ने हुन्छ। यस्तो गरिसकेपछि तपाईँहरूको अब म्याच भयो। म्याच भएपछि फर्म रजिस्ट्रेसन लिङ्कमा जानुहोला। 2024 मार्च ब्याचले चाहिँ यो ड्यास आउँछ। त्यो ड्यास चाहिँ तपाईँहरूले पछि हामी पोखरा युनिभर्सिटीले उपलब्ध गराएको उपलब्ध नयाँ रजिस्ट्रेसन नम्बर अनि त्यसपछि एक्जाम रोल नम्बर हालेर एक्टिभ गर्नेछौँ। अहिलेको लागि चाहिँ थर्ड सेमेस्टरको विद्यार्थी, यो स्याम्पल थर्ड सेमेस्टरको विद्यार्थी रहेछ। त्यसपछि हामी नेक्स्टमा जाउँ। नेक्स्ट गरेर यदि तपाईँहरूको यति अवस्थामा चाहिँ तपाईँको कुनै ड्युज ब्यालेन्स बाँकी छ भने तपाईँको यो सेक्सनमा जान सक्नुहुन्न। त्यस पश्चात चाहिँ के गर्नुपर्ने हुन्छ, अब हामी सिलेक्ट प्यानलमा हुन्छ, चुज कोर्स गर्नुपर्ने हुन्छ। चुज कोर्समा चाहिँ के छ भने बाई डिफल्ट तपाईँको आफ्नो कुन सेमेस्टर रनिङ हो त्यो चाहिँ तपाईँहरू भएको हुन्छ। यदि इलेक्टिभ दुई तिनवटा भएको छ भने तपाईँले अहिले यहाँ सिलेक्ट नै हुन्छ, अटो सिलेक्ट हुन्छ। त्यस पश्चात पछाडि यो यहाँनिर सेभ चेन्जेस गरेपछि हामीले डिलिट गर्नुपर्ने हुन्छ नचाहिने इलेक्टिभहरू चाहिँ। त्यसको लागि अब हामी परीक्षा फारम भर्दाखेरि ब्याक भर्ने छ भने चाहिँ तपाईँले दुईवटासम्म मात्रै ब्याक भर्नु पाउँछ। रेगुलर ब्याचले पनि पासवर्ड ब्याचले 15 क्रेडिटसम्म भर्न पाउने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ राम्रोसँग हेरेर सिलेक्ट गर्नुहोला। दुईवटासम्म तपाईँले भर्न पाउनुभयो भने सपोजको लागि तपाईँले फर्स्ट सेमेस्टर एउटा र सेकेन्ड सेमेस्टरको एउटा चुज गर्नुभयो भने चाहिँ के गर्न सक्नुहुन्छ, त्यसपछि हाम्रो सेभ चेन्जेस गर्नुपर्ने हुन्छ। सेभ यो चाहिँ पेमेन्टको लागि सेभ गरिसकेपछि 1200 तपाईँको पेमेन्ट गर्नुपर्ने हुन्छ। तर इलेक्टिभ दुई तिनवटा छ भने चाहिँ यो सिलेक्ट गरिसकेको कोर्सपछि चाहिँ हामीले यसरी यहाँबाट रिमुभ गर्नुपर्ने हुन्छ। यदि झुकेर रिमुभ भयो, दुइटै रिमुभ भयो भने फेरि पनि जानुहोला। फेरि गइसकेपछि सेभ चेन्जेस गर्नुहोला। त्यसपछि अब सबै हटाएर गर्नुभयो हुन्छ। यदि यसरी नै भएन भने तपाईँको फेरि रिलोड गर्नुहोला। रिलोड गरिसकेपछि के हुन्छ, फेरि खाली हुन्छ। त्यसपछि हामीले सब्जेक्ट चुज गर्ने सबै र एउटा ब्याक मैले दुईवटा ब्याक चुज गरेँ। त्यसपछि तपाईँको के हुन्छ, सेभ चेन्जेस हुन्छ। सेभ चेन्जेस गरिसकेपछि तपाईँको एमाउन्ट तिर्नुपर्ने ब्यालेन्स देखाउँछ। यस्तो अवस्थामा त्यसपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि के भन्छ, तपाईँको अब पेमेन्ट इस्यु गर्नुपर्ने हुन्छ। इसेवाबाट पेमेन्ट गरिसकेपछि अब हामी एउटा इसेवामा पेमेन्ट गरिसकेपछि अब सपोजलाई फेरि पे विथ इसेवा भनेको छ, हेर्नु होला। त्यसपछि तपाईँको ब्यालेन्स कति हो, नामहरू सबै देखाउँछ। पेमेन्ट विथ इसेवा गरिसकेपछि तपाईँको एउटा इसेवाको चाहिँ के हुन्छ, इसेवाको चाहिँ एउटा यसरी पेमेन्ट गर्नुपर्छ। टोकन आउँछ मोबाइलमा, तपाईँ इसेवा खाता हुनुपर्ने हुन्छ। अनि त्यसपछि टोकन आइसकेपछि त हजुरहरूले टोकन हाल्ने, टोकन हालेपछि कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसकेपछि चाहिँ फेरि कन्फर्म गर्ने, कन्फर्म गरिसकेपछि तपाईँको जुन चाहिँ कन्फर्म भइसकेपछि तपाईँहरूको ट्रान्जेक्सन सक्सेस भन्छ। सक्सेस भनिसकेपछि चाहिँ तपाईँले यो इमेल हेरेर अहिले फर्म भेरिफाई स्ट्याटस चाहिँ ब्ल्याङ्क देखेको कारण किनभने तपाईँको इमेज छैन। सपोजलाई म एउटा स्याम्पल इमेज राख्नेछु। स्याम्पल इमेज राख्दाखेरि ए राखेँ भने सपोजको लागि होइन, अपलोड गर्नुहोस्, सरी, अनि त्यसपछि यहाँ चुज गर्नुहोस्। चुज गरिसकेपछि सपोजलाई स्याम्पल इमेज राख्नेछु, सपोजलाई यही राख्नेछु। त्यसपछि ओपन गर्छु। ओपन गरिसकेपछि चाहिँ अब के गर्नु, कन्फर्म गर्नु होला, अपलोड गर्नु होला।
अपलोड गरिसकेपछि चाहिँ के हुन्छ, तपाईँको एप्लिकेसन हेज बिन सक्सेसफुल भनेको छ। तपाईँको त्यसपछि चाहिँ के हुन्छ, यहाँ माथि फोटो आउनेछ हैन। यस्तो गरेपछि तपाईँको अब भेरिफाई पेन्डिङमा भयो हैन। यदि तपाईँको रेगुलर मात्रै सब्जेक्ट भर्नु पर्ने अवस्थामा चाहिँ कस्तो देखाउँछ भनेर म देखाउँछु। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले पेमेन्ट गर्ने अप्सन आउने छैन। यस्तो अवस्थामा चाहिँ के छ भने तपाईँको सपोजको लागि फेरि पनि हाम्रो फर्म यहाँनिर रजिस्ट्रेसन जानुपर्ने हुन्छ। रजिस्ट्रेसन गरिसकेपछि के छ तपाईँको भने नेक्स्ट गरेर गरिसकेपछि यहाँ गएर रेगुलर गरेर आफै आउँछ। यदि इलेक्टिभ छ भने हामीले इलेक्टिभ दुई तिनवटा सबै इलेक्टिभ हुन्छ, त्यसको लागि हामीले यहाँबाट रिमुभ गर्नु, नचाहिने इलेक्टिभ चाहिँ यहाँ रिमुभ गर्नुहुन्छ। त्यसपछि नेक्स्ट जाने, नेक्स्ट गरिसकेपछि सिधै तपाईँको के हुन्छ, अपलोडमा जान्छ। यदि पैसा रेगुलर मात्रै बाँकी छ, तिर्नु पर्दैन भने। अब त्यसपछि फेरि हामीले एउटा फोटो अपलोड गऱ्यौँ अनि ओपन गऱ्यौँ, त्यसपछि कन्फर्म गऱ्यौँ, अपलोड गऱ्यौँ। अपलोड गरिसकेपछि के हुन्छ, तपाईँको एप्लिकेसन हेज बिन सक्सेसफुल भनेको छ, तपाईँको इमेज पनि सब भइसकेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँको यसरी परीक्षा फारम भर्नु पर्ने हुन्छ। यसरी नै परीक्षा फारम भर्नुहोला। केही बुझेन यताउति भने त्यहाँ कलेजबाट उपलब्ध भएको इमेलमा सम्पर्क, इमेल मोबाइलमा सम्पर्क गर्नुहोला।